15 लाखतिर कसैलाई मार्न पाइन्छ नि, म सुशीला कार्की ओम प्रकाशलाई मारिदिन्छु, केपी ओलीलाई रमेश लेखकलाई मारिदिन्छु, 60 लाख होइन म 6 करोड रुपियाँ तिर्दिन्छु, मान्छन्?
सरकारले सम्झौताको नाममा ललिपप चुसाइदियो।
तपाईँ राम्रो काम गरेन भने तपाईँलाई तानेर ल्याउने हो, जेनजीहरू रोडमा ल्याउने हो, यति बुझिराख्नु।
2072 सालको संविधानलाई संशोधन गरेर प्रत्यक्ष तरिकाको प्रमुख हुने व्यवस्था, स्थायी तरिकाको व्यवस्था चाहिन्छ भन्ने हाम्रो चाहिँ माग हो।
81 सर्वोच्चले गरेको आदेश अब उच्च अदालतले गएर निकालिदियो, अनि ठ्याक्क बालेनसँग भेट हुनु, अनि ठ्याक्क मिडियामा ट्रायल गर्नु, अनि ठ्याक्क शहीद परिवारसँग गएर ठ्याक्क त्यो मिडियामा ट्रायल गर्नु, यो छ नि, यो रणनीति हो क्या, यो पोलिटिक्सहरूको घिनलाग्दो रणनीति हो।
सक्छस् बना, अझै पनि गर, हेर सुशीला तैँले अरू हत्यारालाई थुन, पछाडिलाई थुन, हेर होइन, यदि तैँले त गरिनस् र यस्तै तरिकाले गर्दै गइस् भने हसिनाको हालत हेर्दै जा, उता मृत्युदण्ड दिएको छ, तँलाई यहाँ झुन्डाउन नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट बनेको नयाँ अन्तरिम सरकारको अहिलेको काम पनि अहिलेका केही जेनजीका समूहहरूले असन्तुष्टि जनाउँदै उनीहरू फेरि आन्दोलनमा उत्रिएका छन्। उनीहरूको माग के के छन् र उनीहरूले अहिलेसम्म सरकार गठन भएको यति महिना भइसक्यो तर सोचेको जस्तो र आशा लाग्दो काम गर्न नसकेको भन्ने उनीहरूले व्यक्त गरिरहेका छन्। त्यसैगरी उनीहरूले अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा पनि माग गरिरहेका छन्। त्यसै आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
कार्यकारी प्रमुख हुने यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष तरिकाको कार्यकारी प्रमुख सहितको व्यवस्था चाहिन्छ। यो व्यवस्था दिनको लागि हाम्रो आन्दोलन हो।
माइती घरमा आन्दोलनमा उत्रिनु भएको छ, के कारणले उत्रिनु भयो होला?
यो चाहिँ अहिले सुशीला कार्कीको नेतृत्वमा जुन हाम्रो भदौ 23 र 24 गतेको आन्दोलन पछाडि चाहिँ अन्तरिम सरकार गठन गरेको छ होइन। योले चाहिँ हाम्रो जेनजीहरूको मागहरू पुरा गरेन होइन। त्यस पछाडि चाहिँ जेनजीका सपनाहरू, जुन जेनजीका शहीदहरूका सपनाहरू देशलाई एउटा स्थिरतातिर लिने भन्दा पनि अझै पनि कठपुतली तरिकाको सरकार, एउटा कठपुतली खालको सरकार चाहिँ बनेको देखिन्छ होइन। त्यो भएर चाहिँ हामीले भनेको स्थायी तरिकाको सरकार चाहिएको, पुनः पनि यो चाहिँ चुनाव चाहिएको होइन। चुनाव त हाम्रो बाजेको पालामा पनि चुनाव भयो, बुवाको पालामा पनि चुनाव भयो होइन, हाम्रो पालामा पनि चुनाव देख्यौँ, तर हामीले चुनावदेखि चुनावसम्म चाहिँ होइन है। त्यो भएर हामीलाई स्थायी तरिकाको सरकार चाहिँ चाहिन्छ, प्रत्यक्ष तरिकाको कार्यकारी एउटा प्रमुख हुने व्यवस्था चाहिँ चाहिन्छ। त्यो नभएर पुनः तरिकाको फागुन 21 गते चुनाव हुने, पुरानै तरिकाको चुनाव हुने, पुरानै तरिकाका नेताहरूले जित्ने, पुरानै तरिकाका पार्टीहरूले जित्ने, पुरानै तरिकाको त्यही तरिकाको भ्रष्टाचार पुनः तरिकाको बिउताउने तरिकाको जुन चलखेल भइसकेपछि हामी चाहिँ सच्चा तरिकाको केही एउटा दलाल एनजिओहरू विदेशीहरूलाई जेनजी बनाएर है, नक्कली जेनजी बनाएर तिनीहरूलाई चाहिँ अनि त्यहाँ लिएर वरिपरि चाहिँ हाम्रो जेठो छोरा हो, अर्को छोरा हो भनेर तरिकाको त्यो होइन। हामी त नेपालको छोरा हो नि त होइन, हामी सुशीलाको छोरा त होइन नि त। हाम्रो बुवाहरू पनि छ, हाम्रो आमा पनि छ होइन, तर पनि हामी नेपालको छोरा चाहिँ हो क्या। हाम्रो देश भनेको नेपाल हो, हाम्रो आमा भनेको नेपाल हो। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ नेपाललाई एउटा सुशासन दिनुपर्छ, भ्रष्टाचार रहित तरिकाको देश बनाउनुपर्छ। हाम्रो के हुन्छ भने विदेशमा भएको हाम्रो नौजवान युवाहरूलाई यही देशमा रोजगारी कसरी बनाउन सकिन्छ, यही देशलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ, यही देशमा कसरी हाम्रो पुस्ताले सुशासनयुक्त एउटा समृद्धि हासिल गर्न सक्छ, त्यो किसिमको हामीले चाहेको हाम्रो मुद्दा भनेको त्यहाँ। अनि सुशीला कार्की चाहिँ फागुन 21 गते चुनाव गराउने, पुनै तरिकाको दलहरूलाई पुरै दल दत्ता गर्न लगाएर होइन, पुनः किसिमको उही संसदीय चुनाव चाहिँ गर्न लगाउन खोजेको कारणले हामीले भन्यौँ कि स्थायी तरिकाको सरकार चाहिन्छ, आफ्नै मौलिकता सहितको सरकार चाहिँ चाहिन्छ होइन, कुनै पनि कठपुतली सरकार चाहिँ होइन, कठपुतली व्यवस्था चाहिँ होइन। यो चाहिँ संविधानलाई यो 2072 सालको संविधानलाई संशोधन गरेर प्रत्यक्ष तरिकाको प्रमुख हुने व्यवस्था, स्थायी तरिकाको व्यवस्था चाहिन्छ भन्ने हाम्रो चाहिँ माग हो।
हजुर, के के काम चाहिँ यो अन्तरिम सरकारले गर्नै सकेको छैन जस्तो लाग्छ?
जस्तै यो भ्रष्टाचारलाई कारबाही गर्नुपर्ने हो नि त, भ्रष्टाचारलाई जेल हाल्नुपर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्ने हो नि त, यो दलालहरूलाई जेल हाल्नुपर्ने हो नि त, उनीहरूलाई खुलेआम तरिकाको छोडेको छ। अनि अर्को कुरा के हुन्छ भने 23 र 24 गते भएको आन्दोलनमा हतियार नै फिर्ता आएको छैन नि त, होइन? हतियार नै हाम्रो कुयौँ तरिकाको के अरे हतियारहरू हजारौँ हतियार चाहिँ हाम्रो गएको छ, लुटिएको छ। त्यो हतियार चाहिँ सरकारले चाहिँ पुनः तरिकाको खोज तलास गरेर चाहिँ ल्याउनु पर्ने हो नि त। अनि कैदीहरू चाहिँ भागेको छ जेलबाट, कैदीहरूलाई त कैदीहरू भनेको त्यो अपराध गरेको कैदीहरूलाई होइन, त्यो किसिमको कैदीहरूलाई चाहिँ जेलमा कारागारमा हाल्नु पर्यो नि त। कुनै किसिमको के हुन्छ भने हाम्रो त माग भनेको स्थायी तरिकाको सरकार थियो के। अनि यो सुशीला आमालाई, एउटा वृद्ध आमालाई सरकारमा पुगाउनको लागि हाम्रो मागहरू थिएन। हाम्रो त्यो किसिमको हाम्रो शहीद 76 जना शहीदहरूले रगत बगाएको होइन, घाइतेहरू त्यो भएको होइन। त्यो भएर हामीलाई स्थायी सरकार चाहिँ चाहिन्छ के, होइन? कति हामी विदेशीको दास हुने, विदेशीको हेपाई खाने होइन, कति हुने। हाम्रो के हुन्छ भने आफ्नै देशमा आफ्नै मौलिकता तरिकाको के हुन्छ भने त्यो व्यवस्था चाहिन्छ। त्यो भएर हाम्रो माग भनेको स्थायी तरिकाको सरकार चाहिन्छ। शहीदको सबै हाम्रो जुन मागहरू छन् त्यो मागहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ हो।
हजुर, तर सुशीला कार्कीले त हामी समस्याको समाधान निकाल्दैछौँ, जेनजीहरूलाई हिजो पनि भाषण दिनुभयो, के भन्नुहुन्छ?
हिजो त केपी ओलीले पनि के म गर्दैछु भनेर थियो, शेरबहादुर देउवाले पनि म गर्दैछु, प्रचण्डले पनि म गर्दैछु, गरेन नि त। सुशीला कार्कीले गर्दैछु भनेर अहिले पनि के हुन्छ भने अब 2-3 महिना बाँकी छ, अझ कहाँ फेरि गर्दैछु भनेर हुन्छ। तत्काल तरिकाले गर्नु पर्यो नि त, छानबिन आयोग गठन गर्नु पर्यो। गर्नेलाई त केही टाइम लाग्दैन, एक महिनाभित्र भ्रष्टाचारीहरूलाई जेल हाल्न सकिन्छ नि त। त्यो किसिमको पोलिसी बनाउन सकिन्छ, त्यो पोलिसी छैन। त्यो भएको कारणले यो सुशीला कार्की भनेको पनि उही पुरै तरिकाको कसैको प्रभुत्व तरिकाको एउटा प्रधानमन्त्री हुनुभएको जस्तो महसुस भएको छ। यो हामीले चाहिँ बनाएको होइन, केही मुठीभर तरिकाको जेनजी, नक्कली जेनजीहरूले बनाएर हाइजेक गरेर त्यो के अरे हाम्रो 23 र 24 गतेको आन्दोलन हाइजेक गरेर चाहिँ सुशीला कार्कीले पनि हिजो त प्रधान न्यायाधीश हो नि त, सुशीला कार्की पनि त टेस्टेड हो नि त, ऊ त होइन, उनी पनि टेस्टेड हो। ल सुशीला कार्की आएपछि ल ठिकै छ त, एक किसिमको ल बन्छ कि भन्ने चाहिँ अब सबैको नेपालीहरूको आशा थियो, तर त्यो आशा रहेन। त्यो भएर यो निराशामा बदलियो। त्यो भएर सुशीला कार्कीलाई हामी भन्न चाहन्छु, अब सर्वपक्षीय सरकार गठन गर्ने अनि संविधान संशोधन गरेर प्रत्यक्ष तरिकाको प्रमुख हुने प्रणाली चाहिँ बनाउनुपर्छ भन्ने हो। म यति नै भन्छु।
हजुर, हस्, धन्यवाद, धन्यवाद। जुन अहिले आन्दोलन भइरहेको छ होइन, के के उद्देश्य के हो, कारणहरू चाहिँ के के छ?
हेर्नुहोस्, यो हामीले लगभग यो उद्देश्यको बारेमा हरेक ठाउँमा एकदम छापछापी नै भएको छ, तर घरिघरि म एउटै सवाल आइराखेको हुनाले मैले क्लियर र प्रष्ट रूपमा भन्न चाहन्छु। यो हाम्रो आन्दोलनको मेन उद्देश्य भनेको देशलाई बचाउने हो, भ्रष्ट नीति भएका व्यक्तिहरूलाई यहाँबाट धपाउने हो र हामीलाई स्वतन्त्र रूपमा जुन लोकतन्त्रको आवाज छ, जुन हाम्रो देशमा कहिले चाहिँ कसैको गुलाम बनेको छैन, तर आज हामी चाहिँ यहाँ पुराना दलका नेताहरूको कारणले गर्दा जुन एउटा आफैमा अस्वतन्त्र फिल भइरहेछ, जुन चाहिँ आफैमा घेराबन्दी भएको महसुस भइरहेछ, त्यसलाई तोड्नको लागि हामी फेरि त्यही पहिलाको नै हाम्रो जुन एउटा फिलिङ हुन्थ्यो त्यो फिलिङसँग जुड्नको लागि हामी यो आन्दोलन गरेका छौँ। अब रह्यो कुरा अब मेन उद्देश्य यो आन्दोलनको, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, हाम्रा जेनजीका रगतमा खुट्टा के अरे राखेर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। अब प्रधानमन्त्री बन्ने बित्तिकै अब उहाँ चाहिँ हर चिजमा जाने बित्तिकै उहाँको भित्र एउटा अर्कै अब लोभ आयो कि अब राजनीतिक एजेन्डाबाट हो कि कतैबाट प्रचारित हो कि अब थाहा भएन, तर जेनजीको मुद्दालाई पन्छ्याउन खोज्यो। अब त्यो जेनजीको मुद्दा पन्छ्याउँदाखेरि यत्रो ठुलो विध्वंस भएको छ। अब तपाईँ भन्नुहोस्, जो मान्छे 76 जना विद्यार्थीले आफ्नो ज्यान गुमाएका छन्, ज्यान गुमाउँदा पनि न्याय नपाउनु र उनीहरूको आत्मासँग खेलबाड हुनु भनेको कतिको उचित कुरा हो? हामीले यो कुरा चाहिँ स्पष्ट रूपमा बुझ्नुपर्छ।
त्यसै गरी यो अन्तरिम सरकारले चाहिँ के के काम चाहिँ गर्न सकेको छैन जस्तो लाग्छ?
केही गरेको छैन नि। हाम्रो आन्दोलनको मेन उद्देश्य नै थियो कि अन्तरिम सरकार गठन गराएर अन्तरिम संविधानतिर जाने, संविधान संशोधन गर्ने, भ्रष्टाचारलाई के अरे कटघेराभित्र राख्ने, जुन ठुलो ठुलो बडका पार्टीहरू छन् त्यसलाई चाहिँ बहिष्कार गर्ने, होइन, नयाँ नयाँ शक्ति आउने र जेनजीको नेतृत्वबाट नयाँ सरकार चयन भएर माथि जानु, केही प्रधानमन्त्री बन्ने हाम्रो एउटा माग छ।
तर त्यो पुरा गर्न सकेको छैन।
होइन, पुरा गरेको भए यो आन्दोलन हुँदैन थियो नि त।
पुरा नभएर त आन्दोलन भइरहेछ।
तर सुशीला कार्कीले त हामी काम गर्दैछौँ, तपाईँहरू शान्तिपूर्णबाट समस्याको समाधान गर्दैछौँ भनेर भनिरहेको छ, के
हेर्नुहोस्, तपाईँहरू रिपोर्टर्सहरूले हरेक ठाउँमा जानुभएको होला। अस्तिको जुन एउटा बुन्दागत रूपमा मिटिङ भएको थियो नि, त्यो मिटिङमा चाहिँ व्यक्तिगत लाभ उठाउने व्यक्तिहरूले मिलेर जुन एउटा म्यानर तयार पार्यो होइन, रिपोर्टिङ के अरे बुन्दागत रूपमा जुन एउटा पोइन्ट अफ भ्यूले उहाँ प्रस्तुत गर्नुभयो, त्यो प्रस्तुत उहाँको बन्द कमरामा भएका बुन्दाहरू थियो के। त्यो बुन्दा हामी जेनजीहरूले एकसाथ बसेर त्यस्तो बुन्दा ल्याएको थिएन। अब उहाँहरूले चाहिँ डिसिजन गर्यो, अब मासमा बोलायो, ल हामीले गरेको बुन्दा तिमीलाई सुनाउँछु भनेर त्यो प्रस्ताव त्यहाँ राख्यो। त्यसपछि त्यसको किन उचित नै रहेन के। म त सुन्नको लागि मात्र त्यहाँ जेनजीहरू गएको थिएन के, त्यहाँ बुझ्नको लागि समीक्षा गर्नको लागि गएको थियो, त्यो समीक्षा भएन।
भनेपछि अन्तिममा के सुझाव दिनुहुन्छ यो सरकारलाई?
हो राइट, हामी सुशीला कार्कीजीलाई भन्न्छौँ, तपाईँसँग यो भएन, तपाईँ राजीनामा दिनुहोस्, जेनजीको नेतृत्वबाट अर्को मान्छे आउँछ। हामी चाहिँ चुनावको लागि यो के अरे आन्दोलन गरेको होइन। हाम्रो चाहिँ अन्तरिम संविधान गठन हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, त्यसपछि भ्रष्टाचारमाथि कारबाही हुनु पर्यो र त्यसपछि यो देशको जुन एउटा नीति नियम छ, जुन देशको अधिकार छ, त्यो अधिकारमा हामी कुनै यो जेनजीले गरेको धेरै यहाँ साथीहरू छन् जो राजनीतिको र पनि नजान्ने व्यक्तिहरूले देशको लागि लडिराखेका छन्। किनभने यही विद्यार्थीहरूमध्ये कसैको दाइ, कसैको भाइ, कसैको आफन्त विदेश गएको होलान्, पढाइको लागि गएको होलान्, बाध्य भएर गएका छन् कि त्यो आफ्नो मनले गएको छैन। नेपालमा केही कमी छैन, नेपालमा सबै कुरा पूर्वाधारले भरेको छ, तर यही तुच्छ नेताको कारणले गर्दा, उहाँको गतिविधिले गर्दा आज हामी जस्ता युवाहरूले बेरोजगार भएर बाध्य बनाएका छन्, विदेश जान बाध्य बनाएका छन्। त्यही भएर तपाईँ अब तुरन्त यो आन्दोलनलाई तपाईँ कतै न कतै नमुड्नुहोस्, यो आन्दोलनलाई कतै नभट्काउनुहोस् र जुन वास्तवमा यो देशको लागि निहित काम छ त्यसमा चाहिँ तपाईँ सहमति दिएर अगाडि बढ्नुहोस्। मेरो यो उहाँसँग मेरो हार्दिक अनुरोध छ।
अहिले जुन माइती घरमा आन्दोलन भइरहेको छ होइन, यो आन्दोलन जरुरी थियो जस्तो लाग्छ?
सबै हामी न्यायको लागि र विकासको लागि एउटा परिवार 4036बाट हाम्रो फुलबारी
जेनजीले यो जुन बनेको अन्तरिम सरकारले जेनजीको मागहरू पुरा गर्न सकेनन् भनेर उनीहरूले आन्दोलन गरिरहेका छन् होइन,
यसो थियो। अलिकति गल्ती मैले के देखेँ भने ती पार्टीलाई थपक्क जेलमा दिनुपर्नेमा उनीहरूले गोली हान्ने मान्छे खतम पारे, त्यस्ता मान्छे आजसम्म उचाल्नुहुन्छ? पार्टीले के काम गरेको छ भन्नु त? देश सक्दैन पार्टी, पार्टी कुरा बोल्नै हुँदैन। तिनीहरूले जति विदेशमा राखेका पैसा छन् सबै निकालेर आजीवन जेल, आजीवन। तब जनतालाई पार्टीको पद जान्दैन भनिन्छ, राजनीति म जान्दिनँ। वीरेन्द्र सरकारमा आज वैज्ञानिक चन्द्र सूर्यलाई पुगिसक्यो, आज होइन बोल्न नदिने। यो वैज्ञानिक युगमा सरकार जनता उपरमा डिसिजन गर्न पाऊँ। सरकार हुकुम र ऐन कानुन जान्दिनँ सरकार, तर हजारवटा पर्दा चाहिँ मान्दिनँ।
भनेपछि अन्तिममा केही सुझाव दिन चाहनुहुन्छ?
पर्दाले हामीलाई दुःख दियो सरकार। मन्त्रीले त पर्दा हुन् भने कसले सिकायो? भगवान्को शक्तिले।
तपाईँ यहाँ जेनजी आन्दोलन को समर्थक हुनुहुन्छ होइन, अनि यहाँ अहिले आन्दोलन भइरहेको छ, किन आउनु भएको, लाइक केही कारण छ?
यहाँ कारण के छ म्याडम, म यही भन्न चाहन्छु कि अब जेनजीहरूके जो हत्या गर्यो, यत्रो जेनजीलाई मार्यो, यिनीहरूको केही सजाय भएको छैन। उनीहरूलाई समातेर सजाय गरोस्, राम्रो सरकार आओस्, जे कसैको दबावमा नरहोस्। जसरी अहिले सुशीला कार्कीजी हुनुहुन्छ, दबावमा हुनुहुन्छ के, उहाँ कठपुतली जस्तो भइसक्नुभयो। त्यही भएर त्यो त ठिक छैन नि त। त्यही भएर सुशीला कार्की राजीनामा दे, जेनजीहरूको समर्थन गर भनेर।
यो अन्तरिम सरकारले चाहिँ के के कामहरू चाहिँ गर्न सकेको छैन जस्तो लाग्छ?
केही गरेको छैन जस्तो लाग्छ मलाई त। हो, मलाई त यति महिनामा केही गरे जस्तो लागेन।
अब तर सुशीला कार्कीले त गरिरहेको छौँ, शान्तिपूर्ण ढङ्गबाट समस्याको समाधान निकाल्छौँ भनेर भनिरह प्रतिबद्धता जनाइरहनु भएको छ, के भन्नुहुन्छ?
त्यो उहाँले अब भनेको के हो, के गर्नुभएको छ त्यो त थाहा भएन। तर हामीले देखेअनुसार जे जेनजी पुस्ताहरूलाई यत्रो अन्याय अत्याचार भयो, अन्याय भयो उहाँहरूको साथमा, उहाँहरूलाई पहिला त हतियारहरूलाई समातेर कटेहरामा ल्याउनु पर्थ्यो, तर ल्याउनु भएन, केही गर्नु भएन। जेनजीको मागै केही पुरा भएको छैन।
भनेपछि अन्त्यमा केही सुझाव दिन चाहनुहुन्छ सुशीला कार्की अथवा अहिले बनेको सरकारलाई केही भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु सुशीला कार्कीजीलाई जे तपाईँ हिक्का राख्नुहोस्, तपाईँ राम्रो काम गरेन भने तपाईँलाई तानेर ल्याउने हो, जेनजीहरू रोडमा ल्याउने हो, यति बुझिराख्नु।
यो अहिले आन्दोलन भइरहेको, जेनजीको आन्दोलन भइरहेको छ होइन, अहिलेको बनेको अन्तरिम सरकारले जेनजीको मागहरू पुरा गर्न सकेनन् भनेर उनीहरू फेरि आन्दोलनमा उत्रिएका छन्। तपाईँलाई के लाग्छ, यो आन्दोलन जरुरी थियो?
आन्दोलन जरुरी पनि हो, तर अर्को कुरा गर्दाखेरि जेनजीहरूको चाहिँ नि पुस्ता वंश आफ्नो हुन्छ नि त, हो त्यो खोजमेल गर्नु पर्यो। र आज नेपाली जनता किन गरिब भइरहेछन् भन्दा नि आफ्नो बसोबास नभएर हो, थाहा थलो छैन। त्यसो भएर म एउटा 77 जिल्ला 7 प्रदेशको भूमिसुधारको एउटा केन्द्रीय अध्यक्षको हैसियतले म के भन्छु भने जेनजीलाई होस्, बुढापाकालाई होस्, जोसुकैलाई, यी सरकारमा बसेका मन्त्रीमण्डलमा बसेकालाई उनले धेरै राज्य चलाइसके, चलाउँदा पनि गरिबको समस्या हल गर्न सकेनन्। भूमिसुधारको चाहिँ भन्नासाथ के भने आज डाँडा पाखाका चाहिँ गरिब कुरा खान नपाएर काठमाडौँ आइरहेछन्। डाँडा पाखामा बासी भए यहाँका ठुलाबडा हुकुमबासी या सुकुम्बासी अरूलाई बनाएर आफू हुकुमबासी भएका छन्। हो, त्यसका निम्ति पाखो पहिरो पर्थीमा घर गढेर बसोबास बसेका, अप्रमाणिक मौलिकताबाट वञ्चित भएका सुकुम्बासी, हुकुमबासी, उठौँबासी, स्थानीय रैथाने पुरानो थाथलो हकवालो को खोज्ने बेला र पहिचान आयो है अहिले जेनजीले निकाल्नाले गर्दा।
यो सुशीला कार्कीको काम जति पनि गरिरहेको छ कस्तो लागिरह तपाईँलाई?
सुशीला कार्कीलाई पनि एउटा ल्याएर स्याट्ट राखेको थिए, उनलाई पनि अब हिजो चाहिँ नि सर्वोच्चको न्यायाधीश हुँदाखेरि अभियोग पनि लगाएको थियो भन्ने हल्ला गरे। अब हो होइन थाहा छैन, त्यस्तो मान्छेलाई फेरि किन ल्याएर राखेका हुन्? राखे पनि सुशीला कार्कीले पनि नराम्रो चाहिँ गर्न सकेकी छैन, उनलाई पनि अर्काको दबाब प्रेसर परेको छ नि। त्यो ठाउँको कुर्सी नै त्यस्तो हुन्छ क्या, हो त्यो कुर्सीमा पुगिसकेपछि अब जति मैले बोल्न सकेँ भने नानीहरूलाई यसको व्याख्या बनाउन गाह्रो पर्छ। त्यस्तै आज आएर यो देश नेपालमा यस्तो हुनु भएन कि यो शान्ति क्षेत्र के भने आदर्श भूमि नेपाल, आदर्श यहाँ हामी जे बोलेका छौँ यो भूमिमाथि बोलेका छौँ। यी घर किन बने भूमिमाथि बनेको छ हो। हामीले चाहिँ टरा सरा यी चाहिँ रुख बिरुवा जे लाउँछौँ नि भूमिमाथि नै हो नि। हाम्रो आदर्श भनेकै भूमि हो। त्यो भूमिलाई निर्धन गर्न सकेदेखि भूमिसुधार मन्त्रालय राम्रोसित कारबाही गर्ने भने देशमा सुशासन व्यवस्था आउँछ।
विकास दिनु पर्ला नि त, जेनजीको भावना र मर्म अनुसार काम गर्नु पर्ला नि त। उनीहरूको एउटा डिजाइन हुन्छ कि गेम प्लान हुन्छ होइन। राजनीति भने अहिले कस्तो भइरहेछ भने पढे लेखेको मान्छेलाई पनि राजनीति फोहोरी बनाएर भनेर विदेश पठाउन थालिसक्यो यो नि डिजाइनमा। अनि नपढेको मान्छे बिचरा लागु औषध हुन्छ नि, यस्तो यो गोटीहरू के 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 केमा फसेर देशमा रहेका मान्छेहरू अलिअलि भनाउँदाहरू त्यसमा फसाइसके यिनीहरूले डिजाइनमा क्या। यही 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 पातकीहरूले, यही यही शासकहरू, यो यही यही छ नि झोले टाउकीहरू, यिनीहरूले फसाइसके।
Grand design.
सिआइएको चलखेल कति धेरै छ, रको चलखेल कति धेरै छ। नेपाली आमा बुवा दाजुभाइ नेपाली जनसमुदायले बुझ्न नसकेको कुरा हो। नेपाल बेच्नै लागिसके। साँच्चीकै भन्नुपर्दा पृथ्वी नारायण शाहले त्यति दुःख गरेर आर्जेको मुलुक हो यो होइन। महेन्द्र मल्लले त्यति दुःख गरेर बनाएको यो सृजना हो। अब पशुपतिमा अस्ति जेनजी आन्दोलनमा देख्नुभएको छ कि थिएन, पशुपतिको माथि मृगस्थलीमा भागहरू जलेको छ। कति कुरामा के अरे यो माओवादीको हात भन्ने केसहरू पनि आइरहेको छ। माओइस्ट कुन कहाँबाट आउँछ, कम्युनिस्ट कहाँबाट आउँछ, काङ्ग्रेस कहाँबाट आउँछ, सबै विदेशी चलखेल हो नि। सुन्नु हुँदैन, हर्क साम्पाङले भनेको सुन्नु हुँदैन।
NGO INGO
विदेशी चलखेल कसरी भइरहेछ सुन्नुहोस्। म त मेनली त आमा बुवा दाजुभाइ दिदीबहिनी, मेनली आमा बुवा तपाईँहरू सुन्नुहोस्। एकदम हामी सचेत हुनुपर्छ। अब चाहिँ हामी जेनजीले विद्रोह गऱ्यौँ, विद्रोह सफल पनि पार्यौँ, तर त्यो सफल पारेको विद्रोहलाई टिपेर अरूले कपलक्क खाइदियो। विदेशी डिजाइनमा आए, विदेशीमा अहिले सिआइएको चलखेल पहिलादेखि भइरहेको हामीलाई थाहा नभएको। जसरी अहिले पहाडका हुन्छ नि गाउँका युवाहरू मधेस झारिरहेछन्, गाउँका मान्छेहरू सबैलाई मधेस कि त यहाँनिर काठमाडौँ ल्याउँछन्, काठमाडौँ र मधेसकाहरू विदेश जान्छन्। विदेश गएपछि नेपाल रित्तो भयो। एउटा बनाना रिपब्लिक भन्ने थ्योरी छ अमेरिकनले, तपाईँले सुन्नुभयो होला, बनाना खेती गर्छु भनेर उनीहरूले त्यो हुन्छ नि त्यहाँनिरको मान्छेलाई दास बनाएर उनीहरूले नै त्यो जमिनै हडप दिएको थियो क्या पुरै। त्यस्तै त्यस्तै आइडिया भइरहेछ हो, विदेशी चलखेल भइरहेछ। यसको लागि अब सम्पूर्ण नेपाली, अहिले त राजावादीको क्रेज नि चलिरहेछ, तपाईँले देखिरह होला, राजा चाहियो नि भनिरहेछन्। अनि यो कुरा सकारात्मक नि हो। यो टाउकीहरूको राजा ढाल्ने यो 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 पातकीहरूको आँट थिएन क्या, यो विदेशी दलालहरूको संयन्त्रमा। राजामाथि भन्दिनँ, तर पृथ्वी नारायण शाहले बनाएको मुलुक हो नि, तपाईँहरूलाई थाहा छ नि। पृथ्वी नारायण शाहले न आर्जेको न 2200 2400 राज्य कसरी दुःख गरेर लिएको राजाले ल्यायो नि पृथ्वी नारायण शाहले।
बाउको पुस्ता होइन यो पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याएको।
पृथ्वी पथ थाहा छ नि तपाईँहरूलाई। पृथ्वी नारायण शाहले बनाएको देशमा अनि केपी ओली आएर अनि यो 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 त्रिपेजहरू आएर के भन्छ अरे यो तिमीले हाम्रो के भन्छ अरे जो हामीलाई छोइस मात्रै भने, केपी ओलीको सरकारलाई छोइस मात्रै भने, केपी ओलीलाई छोइस मात्रै भने म नेपालै थप्प बनाइदिन्छु रे। के केपी ओलीको बाउको वीरता हो? के तिनीहरूको बाउको वीरता हो यो मुलुक? पृथ्वी नारायण शाहले आर्जेर त्यति दुःख गरेर लडेर बनाएको मुलुक हो यो। त्यही भएर देश बेचिनुभन्दा राजा आएर एकजनाले राजा आएर लिन्छ भने त्यो फरक कुरो हो। तर त्यसको मतलबमा यो क्लियर गर्छु, म राजावादी चाहिँ होइन है, म डेमोक्रेसीमा हुर्केको। अनि अर्को कुरा, डेमोक्रेसीको विरोध पनि गरे होइन। पहिला गौतम बुद्धको पालामा पनि डेमोक्रेसी थाहा थियो, यो ट्रेन डेमोक्रेसी थियो, त्यही पनि गौतम बुद्धले कसरी शिक्षा दियो, एसियाकै के भन्छ उज्यालो भनेर चिन्नुहुन्छ नि अहिले, शान्तिको प्रतीक हुँदो रहेछ त डेमोक्रेसीले पनि।
कुलमान
अब कुलमान उज्यालोको प्रतीक भए पनि कुलमान पनि कति कुरा मिसिनु भएको थाहा होला। अहिले रवि र कुलमानलाई यहाँ ल्याएर के भन्छ अरे बुवा आमालाई अलिकति शान्त बनाउने, अनि हामी जस्तो अलिकति सच्चा देशभक्त जो लडेका थियौँ भेट भएको थियो।
तर बालेन र रवि हिजोको भेटघाट 6 घन्टाको भेट कसरी लिनु भएको छ?
यो पनि रणनीति हो क्या, रणनीति हामीले बुझ्न जरुरी छ क्या। हाम्रो दिमागमा चेतना हुन्छ, त्यो चेतना चाहिँ हामी अरूले सिकाएको चेतना होइन, डिप एनालाइसिस गरेर रिसर्च गरेर ल्याउने चेतना हो। र त्यो रवि र ठ्याक्क रविलाई निकाल्नु आफै सहकारीमा मुसेको, मैले रवि नराम्रो भनेको होइन, रविको इन्भेस्टिगेसन प्रत्यक्ष हुनुपर्थ्यो। उसले न्याय पाइसकेपछि बल्ल हो नि त। 81 सर्वोच्चले गरेको आदेश अब उच्च अदालतले गएर निकालिदियो, अनि ठ्याक्क बालेनसँग भेट हुनु, अनि ठ्याक्क मिडियामा ट्रायल गर्नु, अनि ठ्याक्क शहीद परिवारसँग गएर ठ्याक्क त्यो मिडियामा ट्रायल गर्नु, यो छ नि, यो रणनीति हो क्या, यो पोलिटिक्सहरूको घिन लाग्दो रणनीति हो। यसको मतलब अहिले नि भन्दैछु नि म,
तर धेरै जनताहरू खुसी छन् नि अहिले रवि र बालेनको।
जनताहरूलाई खुसी पार्नलाई नै बालेन र रवि ल्याइएको हो क्या। किनभने सुन्नु है, यो विद्रोहमा केपी ओली यिनीहरूको निरङ्कुश शासनले वाक्क भइसकेको थिए र अब अहिले चाहिँ धेरै राजावादीको ट्रेन्ड आयो नि त। राजा आयो भने त यिनीहरूको भ्रष्टाचारहरूको त सबै पर्दाफास हुन्छ, यिनीहरूलाई त सघाउँछ होइन। त्यो हिसाबले एउटा रणनीति अपनाएर नेपालीलाई शान्त बनाउनको लागि रचिएको रणनीति हो।
ल अन्तिममा चाहिँ यो सरकारलाई के भन्नुहुन्छ? निर्वाचन नजिक आउँदैछ।
यो सरकारलाई म के भन्न चाहन्छु, एज अ घाइते बादल राईको तर्फबाट अहिलेको जेनजीको प्रतिनिधि नेतृत्व लिइरहेको मान्छे हो म, अहिलेको तर्फबाट म यो पनि भन्न चाहन्छु, तपाईँ रेडी हुनुहोस्, तपाईँले काम गर्नुहुन्छ भने गर्नुहोस्, कसरी हुन्छ काम गर्नुहोस्। हाम्रै रगतमा टेकेर गएको सुशीला कार्कीज्यू र हजुरको मन्त्रीमण्डललाई यो सरकारले हेक्का रहोस्। घाइते बादल राई र अन्य घाइतेहरू अझै पनि शहीदको सपनाको लागि बोल्नलाई यो बोली लिएर आएको छ। हाम्रो यो आन्दोलनको माग भनेको सर्वपक्षीय सरकार गठन होस्, मिल्छ भने यो सुशीला कार्कीको सरकार अपग्रस्त होस्, पदच्युत होस् र सर्वपक्षीय सरकार गठन होस्। र मेन भनेको संविधानमा प्रब्लम छ, संविधानलाई कि त संशोधन होस्, सुधार होस्, कि त संविधान च्यातेर अर्को संविधान पुनर्लेखन होस्। त्यसको लागि हामी भन्छ नि, यो सम्पूर्ण नेपाली जनताले यो नेताहरूले घुसाइदिइसक्यो क्या, यो के अरे घाइतेहरू अथवा यो जेनजीहरू नेतृत्व लिन सक्दैन। गलत, हामी नेतृत्व लिन सक्छौँ। हामीसँग एजेन्डा छ, माग छ, प्लान छ, हामीसँग सबै चिज छ। तर हामीसँग के छैन भने हामी सत्ता देशभक्त भएर लड्न मात्रै जान्यौँ, हामीले कहिले मिडिया ट्रायल गर्न जानिनौँ, हामीले गरेको राम्रो काम देखाउन जानिनौँ। त्यो हिसाबले जनतासम्म फेससम्म पुग्न सकिएन होला हामी घाइतेहरू। नभए घाइतेहरूले रात दिन दुःख गरेको, सडकमा बसेको, आफूले अलिअलि गरेको सेभिङ्स, बाबुआमाले विदेशबाट पसिना बेचेर कमाएको सेभिङ्स गरेको पैसाले लागि कुनै फन्डमा यहाँनिर बादल राईलाई किन्न खोज्ने धेरै छन्, करोडौँ दिन्छु भन्ने पनि धेरै छन्। मेरो उसमा आउनुहोस्, पार्टीमा आउनुहोस्, समानुपातिकमा आउनुहोस् भन्ने मान्छेहरू पनि देखाएको छु।
न शहीद परिवारहरूले उचित न्याय पाए। 15 लाखतिर कसैलाई मार्न पाइन्छ नि, म सुशीला कार्की ओम प्रकाशलाई मारिदिन्छु, केपी ओलीलाई रमेश लेखकलाई मारिदिन्छु, 60 लाख होइन म 6 करोड रुपियाँ तिर्दिन्छु, मान्छन्? मान्दैनन् नि त होइन। होइन, प्रचण्डको पालोमा चाहिँ लासको मूल्य 10 लाख, सुशीलाको पालोमा लासको मूल्य 15 लाख। यतिका लागि हामीले आन्दोलन गरेको, युवाहरू बेच्नकै लागि, घाइते परिवारहरूलाई, घाइतेलाई विदेश सारे, कतिसम्म लाचार, कतिसम्म अत्याचारी। यो भनेको सर्पको नागिन जस्तो भएन हाम्रो प्रधानमन्त्री, एकदमै हुतियारा, एकदमै नालायक र इतिहासकै कलङ्क प्रधानमन्त्री गृहमन्त्री हामीले अहिले बनायौँ होइन। हाम्रो साथीहरूले विदेशी शक्तिहरू मिलेर र होइन एजेन्टहरू मिलेर र बनाए। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भित्रको आगो र हाम्रो भित्रको जुन ऊ थियो त्यो चाहिँ केही पनि भएको छैन। हो, त्यसैलाई चिर्नका लागि हामीले यो आन्दोलन गरेका हौँ। आज आन्दोलन हाम्रो एकदमै शान्तिपूर्ण छ। भोलि हामीले फेरि पत्रकार सम्मेलन गरेर देशभरिका सम्पूर्ण निकायहरूसँग कोअर्डिनेसन गरेर ओरेर पर्सिदेखि हामी 24 घन्टा यहीँ बसेर दिनभरि रातभरि हाम्रा माग पुरा नहुँदासम्म हामीले भनेको जुन हाम्रा माग भनेको चाहिँ सिम्पल 5वटा कुरा, सम्पूर्ण जेनजी बन्दीहरूलाई रिहा गर्न पर्यो, आममाफी दिन पर्यो, पहिलो माग। दोस्रो माग भनेको चाहिँ हाम्रो जति पनि हत्यारा छन् तत्काल पक्राउ गर्नु पर्यो, तिनीहरूलाई बयान लिने, दुनियाँ गर्ने, नाटक गर्ने, यहाँ गर्ने गर्नु भएन होइन। अर्को भनेको भ्रष्टाचारीहरू 46 साल यता सम्पूर्ण नेता, सम्पूर्ण कर्मचारी सबैको चाहिँ छानबिन गरेर र तिनीहरूलाई जेलभित्र हुन पर्यो। संविधान संशोधन गरेर प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी हुन पर्यो। यदि त्यो नगरिकन हामीलाई धोका दिएर, जनतालाई धोका दिएर, जेनजीहरूलाई धोका दिएर, शहीदहरूलाई धोका दिएर, घाइतेहरूलाई धोका दिएर यिनीहरूले चुनाव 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 मात्र गर्छन् भने यिनीहरूलाई पनि हामीले घिसारेर निकाल्छौँ। दुई तिहाईको सरकार ढलाएको, यो त साला कठपुतली विदेशीले बनाएको सरकार हो, यो एक दिनमा ढल्छ, म ग्यारेन्टी दिन चाहन्छु यहीबाट।
अनि यो एजेन्डाहरू जुन तपाईँले अहिले भर्खर पनि विभिन्न एजेन्डाहरू जेनजीहरूको भन्नुभयो होइन, जेनजी आन्दोलनको पनि एजेन्डाहरू त होइन, करप्सनको एगेन्स्टमा जाने थियो, सुशासन थियो होइन, अनि यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने थियो नि।
त्यही नै हो, त्यही हो, त्यही हो, त्यति हो एजेन्डा। त्यही एजेन्डा, त्यही माग पुरा गर्नका लागि यो विद्रोह हो।
त्यो एजेन्डा गर्छु भनेर गएको जेनजीकै भनिएको सरकारले अद्यापि अहिलेसम्म नगर्नु, त्यसबाट विमुख हुनुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यिनीहरू भनेको हुत्यारा भयो के, हिम्मतै नभएको के, सोचै नभएको के। या हामी जेनजीहरू यिनीहरू भनेका भाइ चाहिँ बच्चाहरू हुन्, यिनीहरूलाई जे गरे पनि हुन्छ, यिनीहरूलाई लगेर जेल हालिदियो भने हामीले जे भने पनि चल्छ। अनि उनले चाहिँ काङ्ग्रेस एमाले माओवादीसित मिलेर उडेर, विदेशी शक्तिसँग मिलेर उडेर हामीलाई चाहिँ पेल्ने कामहरू गरिन्। केपी ओलीलाई हामीले बाला फालेर आमा ल्याउन यो आन्दोलन गरेको होइन नि त, होइन र? अनि हामीले 84को चुनाव 82मा गर्न पनि यो आन्दोलन गरेको होइन नि त। हाम्रा भाइ बहिनीले त्यसका लागि ज्यान गुमाएको होइन नि त। हाम्रो भाइ, हाम्रो माधव सारीमगर भाइ, हाम्रो दिपेश सुनुवार लगायत जति पनि 78 जनालाई ज्यान गुमाउनु भयो। आज हाम्रो हेर्नु न, अभिषेक श्रेष्ठको खुट्टा नजोडेर बिचरा अपरेसन भएको छैन अहिलेसम्म होइन। हाम्रो प्रकाश बोहरा भाइ बिचरा होइन, जुन नसा यो रगतको नसा हुन्छ नि त, यो आर्टरी भेन र नर्भ एक ठाउँमा हुन्छ कि, त्यहाँ गोली लगाएर त्यो नसा टुटेर बिचरा 8वटा औषधि दबाई नदुख्ने औषधि खाँदा पनि दुखेर तडपेर यहीँ हस्पिटलमा बसिरहेको छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ पोखराको अस्पतालमा यहाँनिर गोली लगाएर न उसको हात चल्छ न उसको खुट्टा चल्छ, जिउँदो लास भएर बसेको छ होइन। आज हाम्रो अन्य दुईवटा आँखा गुमाएको हाम्रो भाइको हालत त्यस्तै छ, खुट्टा गुमाउने हाम्रो भाइहरू त्यस्तै छ आज होइन। आज उनीहरूलाई मतलब नगरिकन, आज हाम्रो घाइते साथीहरूलाई मतलब नगरिकन, कसैलाई पनि मतलब नगरिकन जुन तरिकाले यिनीहरूले चाहिँ यो देशलाई जे गरे पनि हुन्छ भनेर चाहिँ रण मैदान रणभूमि बनाएका छन्। म जनताहरूलाई बारम्बार क्रान्ति गरियो, 17,000 जना मान्छे मारियो, अस्ति 78 जना मान्छे मारियो, 63-64को आन्दोलनमा कति 19-20 जना मान्छे मारियो, त्योभन्दा अगाडि कतिजना मान्छे मरे, यतिजना त शहीद भइयो। हामी 2-4 जना शहीद हुन तयार छौँ, हामी मर्न तयार छौँ, यो देशका लागि बलिदान दिन तयार छौँ। तर यो देशलाई गद्दारी गर्ने चाहिँ जुन विदेशी खेल टुटाउने फुटाउने र यो देशमा विदेशीहरूले राज गर्ने, अहिले हेर्नुहोस् न मन्त्री काँडो बने छन्, कसले बनाएको छ सबै कुराहरू होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलन गर्न बाध्य छौँ। यो चाहिँ सहकारी पीडितका लागि, लघुवित्त पीडितका लागि, मिटर ब्याज पीडितका लागि, किसानका लागि, मजदुरका लागि, देशमै बस्ने प्रहरीदेखि लिएर पत्रकारका लागिदेखि लिएर सम्पूर्ण बुद्धिजीवी वर्गदेखि लिएर सम्पूर्ण नेपालीहरूको आन्दोलन हो। यसलाई चाहिँ जेनजीको मात्र आन्दोलन नसोचिदिनु होला। नेपालले यति पाउँछ, न्याय पाउँछ र मुक्ति पाउँछ भने यो आन्दोलनबाट पाउन सक्छ। यो मुक्तिको आन्दोलन हो, यो मुक्तिको क्रान्ति हो, यो क्रान्तिको आवाज हो। यसलाई चाहिँ दबाउने प्रयासहरू धेरै तरिकाले भए। हिजो पनि हामीमाथि धेरै नै धरपकड भयो, हाम्रा साथीहरू हामीलाई हिरासतमा लगेर र बारम्बार अहिलेसम्म 4 चोटिसम्म 3-4 चोटिसम्म हिरासतमा लगियो। र हाम्रो अहिले मिलन खत्री भाइ, हाम्रो अजित दाई होइन, हाम्रो अर्को भाइहरू उनीहरूलाई लगेर अहिले जेलमा कारागारमा राखिएको छ। एउटा बन्दुक समायो, फोटो खिच्यो भन्दैमा उसलाई 5-10 लाखसम्म भनौँ न धरौटी राखिएको छ, सबै कुरा राखिएको छ। साला हुतियारा गृहमन्त्री, साला हुतियारा प्रधानमन्त्री तैँले होइन, अनि हत्याराहरूलाई जसले चाहिँ 19 जनालाई पहिलो दिनमा र अर्को दिन गोली ठोके तिनीहरूलाई थुन्न सक्दैनस्। 40 वर्षदेखि जसले भ्रष्टाचार गरे, गद्दार गरे तिनीहरूलाई थुन्न सक्दैनस्। हुन त प्लेन हाइज्याकरको बुढी होस्, आज आन्दोलन हाइज्याक गरिस् तैँले होइन, अब हाइज्याकरको सन्तान हाइज्याकरै हुन्छ, हाइज्याकरको बुढी हाइज्याकरै हुन्छ। तिमीहरू भनेको देशलाई डुबाउने, सबै कुरा बनाउने होइन, गैर कानुनी रूपमा बनेको सरकार हो। यो सरकारलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। हाम्रो लागि यो सरकार मरिसक्यो, जेनजीका लागि यो सरकार मरिसक्यो, यो भनेको हाम्रो सरकार होइन। यसको लागि हामीले चाहिँ घिसार्न चाहन्छौँ, लखेट्न चाहन्छौँ र नयाँ सरकार, सर्वपक्षीय सरकार, जेनजी सहितको सरकार बनाएर जसले माग पुरा गर्छ त्यसलाई अगाडि सारेर माग पुरा गरेर सुनौलो नेपालको सुनौलो बिहानी बनाउन चाहन्छौँ र नेपाल जस्तो स्वर्गभूमि, स्वर्ग जस्तो देश, भगवान जस्ता जनतालाई हामी बचाउन चाहन्छौँ, शिक्षा स्वास्थ्य फ्री गर्न चाहन्छौँ, सम्पूर्ण मागहरू पुरा गर्न चाहन्छौँ, नेपालको आर्थिक क्रान्ति गरेर खानेपानी, जल जङ्गल, जडीबुटी, रक्तचन्दन वैज्ञानिक गरेर सारा नेपाललाई करोडपति बनाउन चाहन्छौँ। सक्छस् बना, अझै पनि गर, हेर सुशीला, तैँले अरू हत्यारालाई थुन, पछाडिलाई थुन, हेर होइन। यदि तैँले त्यो गरिनस् र यस्तै तरिकाले गर्दै गइस् भने हसिनाको हालत हेर्दै जा, उता मृत्युदण्ड दिएको छ, तँलाई यहाँ झुन्डाउन नपरोस्, यहीबाट चुनौती दिन चाहन्छु।
तपाईहरूले जेनजीका केही समूह, जेनजीका केही व्यक्तिहरूबाट प्रश्न सुन्नुभयो। अहिले बनेको अन्तरिम सरकार को प्रधानमन्त्री सुशीला कार्कीले केही काम गर्न नसकेको भनेर उनीहरूले दाबी गरिरहेका छन् र उनीहरूले सुशीला कार्कीको नेतृत्व राम्रो भएन र उनीहरूले जेनजीको विगतका जेनजीका मागहरू पुरा गर्न नसक्ने र देशको नेतृत्व राम्रोसँग चलाउन नसक्ने भनेर प्रतिबद्धता दिइरहेका छन् भने अर्कोतर्फ अन्तरिम सरकारले शान्तिपूर्ण ढङ्गले समस्याको समाधान हुन्छ भनेर उता व्यक्त गरिरहेका छन्। अब समयले नै बताउनेछ यो आन्दोलन फेरि निरन्तरता, यो आन्दोलनले निरन्तरता दिइरहनेछ कि समयमा नै काम सम्पन्न हुनेछ भन्ने कुरा समयले नै बताउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।